प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश २ मा संकलन भइसकेका नमुना थुप्रिएको थुप्रै, प्रयोगशालाको क्षमता नबढाउँदा परीक्षण गति सुस्त। लुम्बिनी अस्पतालमा प्रशासनका कर्मचारीलाई 100% भत्ता दुरुपयोग भएको भन्दै छानबिन सुरु। डेढ महिनादेखि कर्णाली प्रदेश सरकार सचिव विहीन, अधिकांश कार्यालय पनि निमित्तकै भरमा। र सुदूरपश्चिमको तराईसँग पहाड जोड्ने वैकल्पिक सडकको काम अन्तिम चरणमा, ट्र्याक खुलेको 3 दशकपछि सञ्चालनको तरखर। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ महामारीले पुराना व्यवसाय प्रभावित भएपछि पोखराका युवाले कुखुरा छाडेर हाँस पाल्न थाले। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
ललितपुरको पुलचोकमा रहेको रातो मच्छिन्द्रनाथको रथ केही युवाले तानेपछि प्रहरीले बल प्रयोग गरेर रोकेको छ। आज बिहानैदेखि युवाहरू भेला भएर मच्छिन्द्रनाथको रथ तान्न पाउनुपर्ने माग गरेका थिए, तर प्रहरीले पूर्व तयारी र स्वीकृति बिना नै रथ तान्न खोजेको भन्दै रोकेको थियो। अवरोधकै बीच युवाहरू रथ तान्न कसिँदा केही बेर झडप भयो। असार 10 गतेदेखि निर्माण सुरु भएको मच्छिन्द्रनाथको मूर्ति रथारोहण भइसकेको छ, तर कोरोना महामारी र जारी निषेधाज्ञाका कारण रथयात्रा स्थगित हुँदै आएको छ। नेपालमा आज एकै दिन अहिलेसम्मकै धेरै 1228 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 445 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 10 जनाको मृत्यु भएको छ। 13,413 नमुना परीक्षण गर्दा 53 जिल्लामा थपिएका संक्रमित मध्ये सबैभन्दा धेरै काठमाडौँका हुन्। काठमाडौँमा मात्र 357 जनामा भाइरस देखिएको छ। यस्तै ललितपुरमा 46 र भक्तपुरमा 42 जना थपिएका छन्। आज थपिएका मध्ये 109 जना सर्लाहीका हुन्। यस्तै बारामा 71, पर्सामा 65, धनुषामा 64, चितवनमा 56, रूपन्देहीमा 52 र मोरङमा 46 जनामा भाइरस देखिएको छ। पछिल्लो 24 घण्टामा रूपन्देही, चितवन र सप्तरीमा 210 संक्रमितको मृत्यु भएको छ। कोरोना महामारी प्रभावित प्रदेश २ मा न परीक्षणको दायरा बढाउन सकिएको छ, न त सघन उपचारका लागि आवश्यक आइसियु र भेन्टिलेटरकै व्यवस्था छ। यहाँसम्म कि स्वाब दिएको 7 दिनसम्म पनि नतिजा आउने गरेको छैन। यसले संक्रमणको जोखिम थप्दै गएको छ।
कोरोना भाइरसबाट अति प्रभावित बनेका प्रदेश नम्बर 2 मा अझ PCR परीक्षणको दायरा बढ्न सकेको छैन भने परीक्षणका लागि सङ्कलन गरिएका स्वाबहरू पनि मेसिन अभावले यो प्रदेशका 3वटै ल्याबमा थन्किएको अवस्था छ। समुदाय स्तरमै कोरोना भाइरसको सङ्क्रमण फैलिँदै गएको प्रदेश 2 को सप्तरीमा सङ्कलन भइसकेका 1197 जनाको स्वाब परीक्षण हुनै बाँकी छ। सप्तरी र सिराहाको स्वाब परीक्षण राजविराज स्थित गजेन्द्रनारायण सिंह अस्पतालमा रहेको एउटा मात्र PCR मेसिनबाट भइरहेको छ।
सप्तरी जिल्लाको हामीले दिनमा 300 देखि 400 सम्म स्याम्पल कलेक्सन गर्छौँ भने त्यस्तै सिराहाले पनि 200-300 को हाराहारी स्याम्पल कलेक्सन गर्छ। 1197 स्याम्पलको रिपोर्ट आउन बाँकी छ।
जनशक्ति अभाव समेत झेलिरहेको यस प्रयोगशालामा 2 देखि 3 सिफ्टमा दैनिक करिब 200 देखि 300 सम्म स्वाब परीक्षण भइरहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमितको परीक्षण चाँडो गर्नुपर्ने भएकाले नयाँ स्वाब जाँचमा ढिलाइ भइरहेको स्वास्थ्य कार्यालयको भनाइ छ।
आइसोलेसनमा भएका जुन सङ्क्रमितहरू छ तिनीहरूको 14 दिन पुगिसकेकोलाई पनि जाँच गराउँदाखेरि अरूलाई ब्रेक गरेर अनि मात्रै त्यसलाई जाँच गर्दाखेरि अरू पेन्डिङमा होल्डमा बस्ने गरेको मैले बुझेको छु।
प्रदेश 2 मा जटिल समस्याका सङ्क्रमितको उपचारका लागि आइसियु तथा भेन्टिलेटरको अभाव देखिएको छ भने PCR lab पनि वीरगञ्ज, जनकपुर र राजविराजमा मात्र छ। प्रदेश 2 सरकारको सामाजिक विकास मन्त्रालयका अनुसार अहिलेसम्म यो प्रदेशमा 5086 सङ्कलित स्वाब परीक्षण हुन बाँकी रहेको छ।
आज पनि चाहिँ दुईटा RT-PCR मेसिनको लागि चाहिँ सूचना जारी भएको मैले जानकारी पाएको छु। थप चाहिँ जो चारवटाको लागि पनि निकट भविष्यमा सूचना चाहिँ हुन्छ र यसरी चाहिँ प्रत्येक जिल्लाहरूमा RT-PCR machine जडान गरेर यो जो टेस्टको जो दायरा छ, कोभिड-19 को टेस्टको दायरा चाहिँ बढाउने प्रदेश सरकारको योजना मुताबिक यो कामहरू अगाडि बढेको छ।
प्रदेश 2 मा अहिलेसम्म 98 जनाको मृत्यु भाइरसबाट भइसकेको छ। हालसम्म 10,808 जना सङ्क्रमित भएको प्रदेश 2 मा अहिले पनि 50% भन्दा बढी सक्रिय बिरामी छन्। सघन उपचारको व्यवस्था र परीक्षणको दायरा अझ नबढाइए स्थिति थप जटिल हुने देखिन्छ। कान्तिपुर समाचारका लागि धनुषाबाट सहकर्मी अमरकान्त ठाकुरका साथ आर्यन विश्वास, राजविराज, सप्तरी।
कोरोना संक्रमणलाई अहिले नै रोक्न सकिएन भने स्थिति भयावह हुन सक्छ। त्यसैले पहिलो प्राथमिकता कोरोना महामारी नियन्त्रणमै हुनु पर्यो, तर कुरामा होइन काममा। यो गतिले पार पाउन मुस्किल हुनेछ। कोरोना संक्रमित तथा संक्रमणको आशंका गरिएका बिरामीलाई फ्रन्ट लाइनमा खटेर उपचार गर्ने स्वास्थ्यकर्मीलाई सरकारले 100% जोखिम भत्ताको व्यवस्था गरेको छ। तर लुम्बिनी प्रादेशिक अस्पताल बुटवलले भने कोरोना अस्पतालमा खटेका स्वास्थ्यकर्मीको साटो प्रशासनमा खटेका कर्मचारीलाई 100% भत्ता दिएको छ। भत्ता दुरुपयोग भएको गुनासो आएपछि प्रदेशको सामाजिक विकास मन्त्रालयले अहिले छानबिन थालेको छ।
कोरोना संक्रमित बिरामीहरूको उपचारमा खट्ने कोरोना अस्पतालका स्वास्थ्यकर्मीलाई दिइने जोखिम भत्ता लुम्बिनी प्रादेशिक अस्पतालले अन्य कर्मचारीलाई पनि दिएको गुनासो बढेपछि प्रदेशको सामाजिक विकास मन्त्रालयले छानबिन थालेको छ। यस अस्पतालमा सामाजिक विकास मन्त्रालयले कोरोना विशेष अस्पतालमा खट्ने स्वास्थ्यकर्मीका लागि 70 लाख र अस्पतालमा खट्नेका लागि 80 लाख रकम पठाएको थियो। मन्त्रालयले टोली खटाएर गरेको छानबिनमा जोखिम भत्ता पाउनुपर्ने 37 जना स्वास्थ्यकर्मी छुटेका छन्। नियमले नपाउने प्रशासन फाँटका कर्मचारीले भने 100% जोखिम भत्ता बुझेका छन्। अस्पतालले नियम मिचेर भत्ता दिनेको फिर्ता गर्ने र छुटाएका स्वास्थ्यकर्मीलाई पुनः उपलब्ध गराउने मन्त्रालयको भनाइ छ।
खट्नु भएको छ हाम्रा चिकित्सक स्वास्थ्य कर्मीहरू कोरोनाका लागि, उहाँहरूको चाहिँ कम्प्लिट उहाँहरूले पाउने जोखिम भत्ता पाउनुहुन्छ। त्यसको लागि हामीसँग बजेट पनि पर्याप्त छ, सङ्घले पनि हामीलाई सहयोग गरेको छ।
लुम्बिनी प्रादेशिक अस्पताल प्रशासनका अनुसार कोरोना अस्पतालमा चैत 19 देखि सेवा सुरु भएको थियो। त्यसयता निरन्तर 54 बेडको सामान्य आइसोलेसन, आइसियु र भेन्टिलेटरबाट सेवा दिएको छ, जसमा 9 चिकित्सक, 6 एचए, 4 गार्ड र नर्सिङ स्टाफसहित 107 जना खटेका छन्। अस्पतालले भने कोभिड अस्पताल लेभल 2 को मान्यता पाए अनुसार भत्ता दिन पाइने भएकाले त्यस अनुसार दिएको र कम रकम भएकाले केही छुटेको दावी गरेको छ।
कमिटी बनाएर हामीले चाहिँ जोखिम भत्ताको व्यवस्थापन गरेको हो। त्यसमा अब यहाँ कोभिडमा खटिएका मान्छेलाई त्यही हिसाबले चाहिँ 100%मै र माथि खटिएकालाई 50, 75, 100को हिसाबले चाहिँ हामीले व्यवस्थापन गरेको हौँ। त्यो छोटो समयमा गर्दाखेरि केही अब छुटेको पनि छ, कतिपयलाई हामीले त्यो व्यवस्थित गर्न सकेनौँ। छुटेकालाई अब आउने बजेटमा हामीले समुचित रूपमा सम्बोधन गर्छौँ।
प्रदेश 5 सरकारले गत असारसम्ममा स्वास्थ्यकर्मीको जोखिम भत्तामा 7 करोड 23 लाख 40 हजार रुपैयाँ खर्च गरेको छ। अस्पतालहरूमा पठाएको जोखिम भत्ता दुरुपयोग भएको गुनासो आएपछि मन्त्रालयले अन्य अस्पताल र स्वास्थ्य कार्यालयहरूमा पनि अध्ययन गर्न लागेको छ। कोरोना रोकथाम र नियन्त्रणका लागि भएका खर्चहरूको अनुगमन र अध्ययन गरेर सत्य तथ्य बाहिर ल्याउने हो भने मात्रै कोरोना कहर देखाएर हुने दुरुपयोगलाई रोक्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
सरकारले दिन्छौँ भनेको भत्ता धेरै अस्पतालका डाक्टर, नर्स र स्वास्थ्यकर्मीले पाएका छैनन्। ज्यानको बाजी थापेर खटिरहेका उनीहरूलाई यो ठूलो अन्याय हो। अझ योभन्दा जग हसाई उनीहरूलाई नदिएर अरूलाई मात्र भत्ता दिनु झन विडम्बना हो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेश सरकार प्रमुख सचिव विहीन बनेको 1.5 महिना भयो। प्रदेश मातहतका अधिकांश कार्यालय प्रमुख नहुँदा लामो समयदेखि निमित्तकै भरमा छन्, जसका कारण बजेट कार्यान्वयन तथा दैनिक सेवा प्रवाहमा समेत कठिनाई देखिएको छ।
कर्णाली प्रदेश सरकारका प्रमुख सचिव टेकनारायण पाण्डेको साउनको पहिलो साता सरुवा भयो। प्रमुख सचिव पाण्डे सरुवा भएसँगै कर्णाली सरकार निमित्त सचिवको भरमा छ। निमित्त सचिव पनि सरुवाको सूचीमा छन्।
प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय निमित्त सचिवले धानिरहेका छन् भने शिक्षा विकास निर्देशनालय, यातायात व्यवस्था कार्यालय सहित प्रदेश मातहतका अधिकांश महाशाखा, निर्देशनालय तथा जिल्ला कार्यालय तल्लो तहका कर्मचारीको भरमा छन्, जसका कारण प्रदेशको बजेट कार्यान्वयन, प्रशासनिक कामसहित सरकारको कार्य सम्पादनमै प्रभाव देखिएको छ।
कतिपय ठाउँमा हामी राजपत्र अनङ्कित कर्मचारीहरूलाई नै कार्यालय प्रमुख दिएर हामीले काम सुरु गराएको थियौँ। त्यसमा समस्या के भएको थियो भने सार्वजनिक खरिद ऐन र नियमावलीमा राजपत्र अनङ्कित कर्मचारीले सदर गर्ने ठेक्का लागत अनुमान बोलपत्र स्वीकृतिको अधिकार नभएकोले गर्दा त्यहाँबाट कार्यालय प्रमुख, निमित्त कार्यालय प्रमुखले यहाँ सबै फाइलहरू यहाँ सुर्खेत पठाउनु पर्ने अवस्था हुन्थ्यो, जसकारण समय पनि लाग्ने, कुनै सानसानो निर्णय गर्न पनि तलबाट गर्दाखेरि टाइम अलिक बढी किल हुने हुन्थ्यो।
प्रदेश सरकारले प्रदेश मातहतमा 159वटा कार्यालयका लागि 2555 दरबन्दी स्वीकृत गरेको थियो। 1557 जना कर्मचारीको दरबन्दी मध्ये 125 जना सङ्घीय सरकारले पठाएको हो भने 282 जना प्रदेश सरकारले करार सेवामा पदपूर्ति गरेको हो। जम्मा दरबन्दी मध्ये 998 पदपूर्ति हुन बाँकी छ। अहिले पनि कर्णालीमा झन्डै 40% कर्मचारी अभाव छ। कर्णालीमा माथिल्लो तहका कर्मचारी आउन नमान्ने र आएका पनि 2-4 महिना नहुँदै सरुवा हुने गरेका छन्।
कार्यालय प्रमुखहरू उपसचिव लेभलको चाहिने त्योमा ठाउँमा छैन, हाम्रो त्यो अवस्था छ, हरिबिजोग छ भन्छु म त, हरिबिजोग भन्छु। दोस्रो कुरा, जस्तो सङ्घीय सरकारले आफै पठाउने कर्मचारी छ, एउटा प्रमुख सचिव पठाउँछ, अर्को सचिवहरू पठाउँछ, भट्टाभट पठाइदिन्छ। अब कहिलेकाहीँ कहिलेकाहीँ भट्टाभट निकालिदिन्छ, हामीसँग केही समन्वय हुने कुरा भएन। कर्णालीमा आउने भनेको पुरै कारवाही पर्नु सर भन्ने बुझाइ छ। त्यो सचिव कसरी आएर के मुडले काम गर्छ कि मन नपराए, अब सङ्घीय मन्त्रालयलाई मन नपर्ने, सङ्घीय सरकारलाई मन नपरेका मान्छे, कारवाही गर्नुपर्ने मान्छे पठाउने यो के प्रशासनिक कारागार हो कर्णाली प्रदेश?
कर्मचारी अभाव झेलिरहेको कर्णालीमा सङ्घीय सरकारले पठाउने प्रमुख सचिव र सहसचिवलाई न्यूनतम 1 वर्षसम्म प्रदेशमा काम गर्न दिनुपर्ने प्रदेश सरकारको माग छ। कर्मचारी खटनपटनमा सङ्घीय र प्रदेश सरकारबीच सहकार्य र समन्वय भए नियमित काम प्रभावित हुने थिएन कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
कर्मचारीको समस्या कहिलेसम्म? कर्मचारीको अभावमा प्रदेश र स्थानीय सरकारले कसरी काम गर्ने? तपाईँको ठाउँमा पनि यस्तै समस्या छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गर्नुहोला। कञ्चनपुरको बेदकोटदेखि डडेलधुराको जोगबुढा जोड्ने सडकको ट्र्याक खुलेको 3 दशक भयो। बेला बेलामा राजनीतिक नारा बनेको यो सडक अब भने सञ्चालनमा आउने करिब पक्का पक्की भएको छ। 2 वर्षदेखि स्तर उन्नतिको काम जारी छ। सुदूरपश्चिमका तराई र पहाडका जिल्ला जोड्ने यो वैकल्पिक मार्ग अन्तिम चरणमा पुगेको छ।
कञ्चनपुरको बेदकोटदेखि डडेलधुराको जोगुडा जोड्ने सडक खण्डको ट्र्याक खन्ने काम 2046 सालमै सुरु भएको थियो, तर प्राविधिक समस्या देखाउँदै 2058 सालदेखि करिब 20 वर्ष काम रोकियो। 2 वर्ष अघि सुचारू भएको निर्माण तथा स्तर उन्नति अहिले भने अन्तिम चरणमा छ।
2 वर्ष अगाडि ठेक्का प्रक्रियामा अगाडि बढेर काम सुरु भइरहेको छ। अहिले यसै पटक मात्रै पनि यो लिप्नासम्म यो सडकलाई धेरै काम यो कालोपत्रे गर्न मात्रै बाँकी रहेको छ, बाँकी धेरै काम सम्पन्न भएको छ।
करिब 18 करोडको लागतमा पहिलो चरणमा थालिएको 17 किलोमिटर सडक मर्मत र कालोपत्रेको काम अन्तिममा पुगेको छ। उता जोगुडा हुँदै भीमदत्त राजमार्ग जोड्ने 29 किलोमिटर सडकको कालोपत्रे गर्ने कामको ठेक्का पनि भइसकेको छ।
गएको वर्ष 1.5 किलोमिटर बाटो स्थानीय सरकारले कालोपत्रे गरेको छ। अहिले जुन बेस बिछ्याएको छ त्यो प्रदेश सरकारले छ। विगतमा त्योभन्दा पहिला सङ्घीय सरकारले पनि बजेट विनियोजन गरेर काम गरेको छ। तीनवटै सरकारले यो बाटोलाई सम्पन्न गर्ने योजनाका साथ हामी लागेका छौँ।
35 किलोमिटर लामो बेदकोट जोगुडा सडक सञ्चालन भए पहाडी जिल्ला जोड्ने एकमात्र मार्ग भीमदत्त राजमार्गको विकल्प बन्नेछ।
सुदूरपश्चिम प्रदेशका पहाडी सबै जिल्लाहरूमा यो छोटो बाटोको रूपमा वैकल्पिक पहाडी बाटो राजमार्गका रूपमा रहेको हुनाले यो बाटो निर्माण हुनासाथ यो उद्योग व्यापारको क्षेत्र र आवत जावत र त्यसो सँगसँगै बिरामीहरूलाई पनि समयमा उपचारका लागि यसले सहयोग पुग्न सक्छ।
अर्कातिर सरकारी प्राथमिकतामा रहेको भनिएको छेला औद्योगिक क्षेत्र स्थापना भए यो सडकको उपयोगिता झनै बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
कञ्चनपुरको बेदकोटदेखि डडेलधुराको जोगबुढा जोड्ने सडकको ट्र्याक खुलेको 3 दशकपछि बल्ल सञ्चालनमा आउँदै।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना कहरले धेरैको जनजीवन कष्टकर बनाए पनि पोखराका दुई युवा व्यवसायीले भने लकडाउनलाई अवसरका रूपमा परिणत गरेका छन्। कुखुरा पालन छाडेर लकडाउनकै अवधिमा हाँस पालन सुरु गरेका उनीहरू राम्रो आम्दानी लिइरहेका छन्।
कोरोना महामारीका कारण सरकारले लगाएको चैत 11 गतेदेखिको लकडाउनले पोखराका दुई युवा विष्णुहरि नेउपाने र गुरुप्रसाद पौडेलको व्यवसायमा असर पर्यो। उनीहरूले वैकल्पिक पेसाका लागि हाँस पालनको योजना बनाए। 20 रोपनी जग्गा 12 वर्षका लागि भाडामा लिएर उनीहरूले 1.5 करोड रुपियाँको लगानीमा busy agro and breeding farm सुरु गरे। 2600 हाँसका बच्चा ल्याएर सुरु गरेको उनीहरूको व्यवसायले अहिले राम्रो आम्दानी गरिरहेको छ।
मासुको माग चाहिँ पोखरामा राम्रै छ। अहिलेसम्म चाहिँ मैले जति उत्पादन गरेको छु तिनलाई चाहिँ बाहिर दिनु परेको छैन। मैले उत्पादन लगभग धान्न सकेको छैन।
फार्ममा अहिले खगी क्याम्पल, चाइनिज पेकिङ र मास्कोभी प्रजातिका करिब 2500 हाँस छन्। 10,000 क्षमताको फार्ममा अन्डा र बच्चा उत्पादन गर्ने उद्देश्यले करिब 1200 पोथी हाँस तयार पारिएको छ। उनीहरूले ग्राहकलाई 1200 देखि 2500 रुपियाँसम्ममा भाले हाँस बेच्दै आएका छन्। बगेको खोलामा अर्गानिक तरिकाले पालेको हाँसका लागि ग्राहक फार्ममै पुग्छन्।
यो स्वर्गै आए जस्तो तपाईँको यो खोलाको छेउमा हाँसहरू चाहिँ मजाले खेलेका होइन, रमणीय वातावरण, त्यस्तै स्वच्छ। यहीँ चाहिँ तपाईँको दानाहरू पनि यहीँ तपाईँको स्वच्छ उत्पादन गर्दा रहेछन्, अर्ग्यानिक रहेछन्।
कोरोनाको कहरले पेसा व्यवसाय वा दैनिकीमा ठूलो समस्या उत्पन्न गरिदिएको बेला दुई युवाले लकडाउनलाई सदुपयोग गर्दै अवसरका रूपमा उपयोग गर्न जान्नुपर्छ भन्ने भनाइलाई आत्मसात गरेका छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, लौरुख, पोखरा।
सङ्कट कहिलेकाहीँ यसरी अवसर पनि बन्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।